नमस्ते सबैजनालाई, हजुरहरूलाई कोडिङ विथ सुबिन युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामीले बिटवाइज अपरेटरको बारेमा बुझ्नेछौँ र यसलाई कसरी युज गर्न सकिन्छ भनेर सिक्नेछौँ। हजुरहरूलाई के क्वेसन छ भने चाहिँ कमेन्ट राख्न सक्नुहुनेछ। हस् स्क्रिनमा। ओके, हामी चाहिँ स्क्रिनमा आइसक्यौँ है त। बिटवाइज अपरेटर, यो बिटवाइज अपरेटर भनेको के हो त? एउटा त्यस्तो टाइपको अपरेटर हो होइन, जसले चाहिँ मेनिपुलेट गर्छ 0 र 1 को बेसिसमा है त। हामीले लोजिकल अपरेटरमा एन्ड अर not पढेको थियौँ होइन, यसले चाहिँ बुलियनको फर्ममा दिन्छ नि ट्रु र फल्स। त्यसै तरिकाले बिटवाइज अपरेटर पनि हाम्रो डाइरेक्टली बाइनरी रिप्रेजेन्टेसन अफ नम्बरमा चाहिँ वर्क गर्छ। अब मेनली बिटवाइज अपरेटरको हामीले हेर्ने भनेको 6 टाइपको छ होइन। सुरुमा भनेको एन्ड छ बिटवाइज अपरेटरमा, जुन चाहिँ एमपिएलले चाहिँ डिनोट गर्छ र यसले चाहिँ के गर्छ भन्दाखेरि जब चाहिँ बाइनरी नम्बरमा दुइटै बिटहरू चाहिँ 1 भयो भने मात्र 1 रिटर्न गर्छ, नत्र चाहिँ 0 रिटर्न गर्छ क्या। अब त्यही अनुसार अर्को छ होइन, यसलाई चाहिँ हामीले भर्टिकल बारले चाहिँ डिनोट गरिन्छ। अनि त्यसपछि यसले चाहिँ के रिटर्न गर्छ भन्दाखेरि चाहिँ जब दुईवटा मध्ये एउटामा 1 हुन्छ भनेपछि यसले चाहिँ 1 रिटर्न गर्छ क्या, सिम्पली सम्झिँदाखेरि चाहिँ। अर्को भनेको एक्स छ होइन, जसले चाहिँ पावरको सिम्बलले पनि डिनोट गर्छ र यसले चाहिँ के रिटर्न हान्छ भन्दाखेरि जब चाहिँ दुईवटा बिटहरू चाहिँ डिफ्रेन्ट छ भनेपछि यसले 1 रिटर्न गर्छ, नत्र चाहिँ 0 गर्छ क्या, सेम हुने बित्तिकै बिटहरू। अर्को भनेको हाम्रो एन्ड छ होइन, जुन चाहिँ यो चाहिँ अर्कै सिम्बल टाइपले डिनोट गरेको छ होइन, यसलाई चाहिँ स्लाइड पनि भनिन्छ। यसले चाहिँ के गर्छ भने 0 छ भनेपछि 1 गरिदिन्छ, 1 छ भनेपछि 0 गरिदिन्छ क्या, इन्भर्स गरिदिन्छ। अर्को भनेको हाम्रो लेफ्ट सिफ्ट हुन्छ होइन, जसले चाहिँ त्यो बिटहरूलाई चाहिँ मल्टिप्लाई बाई 2 गरे नि हुन्छ होइन, वा लास्टमा चाहिँ हामीले चाहिँ 0 00 चाहिँ एड गरिदिन्छौँ के। त्यही अनुसार हाम्रो राइट सिफ्ट हुन्छ होइन, जसमा चाहिँ हामीले चाहिँ डिभाइड बाई 2 गर्यो भने चाहिँ राइट सिफ्ट आउँछ बिटको वा हाम्रो जुन डेसिमलको हुन्छ नि, वा बेसिक चिजमा भन्दाखेरि चाहिँ यसको चाहिँ हामीले चाहिँ दुईवटा जेरो चाहिँ रिमुभ हानिदिन्छौँ, लास्टको भ्यालु दुईवटा चाहिँ रिमुभ हानिदिन्छौँ है त। त्यही अनुसार चाहिँ हाम्रो चाहिँ राइट सिफ्टै हुन्छ। ओके, हामी चाहिँ अब टर्न बाई टर्न बुझौँ कि बिटवाइज एन्ड भनेको के हो भनेर है त। ओके, म भिएस कोडमा एउटा फाइलमा आइसकेँ होइन। सुरुमा हेऱ्यो भने चाहिँ एउटा इक्जाम्पल छ है, यसमा चाहिँ बिटवाइज एन्ड भनेर 1 if both bit are 1 अघि पनि भनिसकेँ कि मसँग चाहिँ एउटा 5 भन्ने एउटा नम्बर छ, अनि त्यसपछि अर्को भनेको 3 छ है त। मलाई चाहिँ बिटवाइज एन्ड निकाल्नु पर्यो भने के गर्न सकिन्छ, सुरुमा त्यसलाई चाहिँ बाइनरीमा कन्भर्ट गर्ने है त। 5 को बाइनरी कति हुन्छ, 0 1 0 1 के 1 0 1 हुन्छ नि होइन। अब त्यही अनुसार 3 को कति हुन्छ, 0 0 1 1। अब यसलाई चाहिँ मैले चाहिँ एन्ड लेखेँ भने जुन छ यो दुईवटा 0 भयो भने चाहिँ 0 नै हुने भयो, यो 1 र 0 यो डिफ्रेन्ट भन्ने बित्तिकै 0 नै हुन्छ, अनि त्यसपछि 0 1 पनि डिफ्रेन्ट हुन्छ, सो 0 हुन्छ, र यो 1 र 1 यो दुइटै 1 छ नि, सो हामीले चाहिँ यहाँ 1 लेख्न सकिन्छ होइन। अनि त्यसलाई ओभरअलमा हामीले यसलाई डेसिमलमा कन्भर्ट गऱ्यो भने कति हुन्छ, 1 हुन्छ क्या, सो रिजल्ट हाम्रो 1 हुन्छ है त। अब म यहाँ चाहिँ बिटवाइज एन्ड अपरेटर लेख्छु। अब मसँग एउटा नम्बर भनेको 10 छ होइन, अनि त्यसपछि बीमा भनेको चाहिँ मसँग कति नम्बर छ भन्दाखेरि 5 छ क्या। अब 5 छ भनिसकेपछि 5 भन्दा नि मैले चाहिँ अहिले 5 नै राखिदिन्छु। ओके, अनि त्यसपछि म एउटा रिजल्ट लेख्छु, अनि यहाँ ए एन्ड बी भनेर यसरी लेखेँ भने अब सुरुमा चाहिँ हामीले चाहिँ आफैले गर्नको लागि चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ पहिला बाइनरीमा कन्भर्ट गरौँ है त। 10 भनेको कति हो, 1010 हो नि त 10 भनेको। अनि त्यसपछि बी इक्वल टु 5 भनेको यो कति हो बाइनरीमा भन्दाखेरि 101 हो है त। अब हामीले चाहिँ बिटवाइज अपरेटरको एन्ड अपरेसन पर्फर्म गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ फर्स्ट भनेको हामीले चाहिँ यसलाई 1010 लेख्यौँ, अनि त्यसपछि भनेको यसमा चाहिँ 0 1 0 1 लेखौँ। अनि त्यसपछि अब मैले चाहिँ यहाँ के गर्छु भन्दाखेरि हामीले के बुझेको थियौँ भन्दाखेरि बिटवाइज एन्ड अपरेटरमा दुइटै 1 1 भयो भने मात्र यसले 1 लेख्छ, नत्र 0 हुन्छ। सो हाम्रो यहाँ कति हुन्छ? 0 हुन्छ। यहाँ पनि कति हुन्छ? 0 हुन्छ। अनि त्यसपछि यहाँ पनि 0 हुन्छ, यहाँ नि 0 हुन्छ है त। ओभरअल हाम्रो कति हुने भयो? 0 हुने भयो। अब मैले प्रिन्ट रिजल्ट गरेँ भने के हुन्छ? 0 आउँछ है त आउटपुट। यहाँ चाहिँ देख्न सक्नुभयो 0 आयो नि। हामीले चाहिँ ए अनुसार चाहिँ गर्न सक्छौँ बिटवाइज एन्ड अपरेटर है त। अर्को भनेको हाम्रो चाहिँ के छ भन्दाखेरि बिटवाइज अर अपरेटर छ होइन, जसले चाहिँ केले डिनोट गर्छ? भर्टिकल बारले डिनोट हान्छ होइन। अब यसले चाहिँ के भन्छ, सिम्पली अघि पनि भनिसकेँ कि यसले चाहिँ 1 रिटर्न गर्छ यदि दुइटै बिटमध्ये एउटा चाहिँ 1 छ भने है त। यहाँ चाहिँ ए is equal to 5 छ, बी is equal to 3 छ, अनि त्यसपछि ए बिटवाइज अपरेटर बी, अनि त्यसपछि प्रिन्ट चाहिँ सी गरे भने 7 आएको छ क्या। अब हेरौँ हामी यसलाई कसरी गर्ने भिएस कोडमा। एउटा फ्लोसिट पनि हेरौँ होइन, सो that हामीलाई क्लियर हुन्छ। यहाँ चाहिँ एउटा 5 भन्ने एक्जाम्पल दिएको छ, 0 1 0 1, अनि त्यसपछि यसको 3 हामीले बाइनरीमा कन्भर्ट गर्दा कति हुन्छ? 0 0 1 1। ओके, अब हामीले चाहिँ बिटवाइज अर अपरेटर के बुझेको थियौँ भन्दाखेरि दुइटै मध्ये 1 हुने बित्तिकै 1 हुने भयो, नत्र 0 हुने भयो। भनेपछि सुरुमा दुइटै 0 छ भने चाहिँ 0 हुने भयो, 1 र 0 छ भने चाहिँ 1 हुन्छ, यसमा पनि 1 हुन्छ, यसमा पनि 1 हुन्छ है त। अब यसलाई नै हामीले चाहिँ डेसिमलमा कन्भर्ट गर्यो भने कति हुन्छ? 7 हुन्छ है त। ओके, हेरौँ। अब भनेको हाम्रो बिटवाइज अर अपरेटर। ओके, मसँग ए भनेको कति छ? 10 नै छ। अनि त्यसपछि बी भनेको मसँग कति छ? बी भनेको 5 छ है त। अब म चाहिँ रिजल्ट भन्ने लेखिदिन्छु। यो भनेको चाहिँ ए अनि त्यसपछि बी यसरी, अनि प्रिन्ट रिजल्ट गर्नुपर्छ होइन। अब यसलाई चाहिँ हामीले फर्स्ट हेरौँ के हुन्छ है त। म माथिकोलाई कपी गरिदिन्छु। हाम्रो 10 भनेको कति हो? 1 0 1 0 हो यो बाइनरीकोमा। अनि त्यसपछि हाम्रो बी भनेको 0 1 0 1 हो। अब हामीले चाहिँ अर गर्दाखेरि चाहिँ यहाँ चाहिँ चेन्ज हुन्छ होइन। हामीले के बुझेको थियौँ भन्दाखेरि 1 0 हुँदाखेरि के हुन्छ? 1 हुन्छ। अनि त्यसपछि यसमा पनि 0 र 1 छ, दुइटै मध्ये एउटा चाहिँ 1 छ भने चाहिँ के हुन्छ? 1 हुन्छ होइन। अर्कोमा पनि 1 हुन्छ, 1 हुन्छ। भनेपछि अब यसलाई चाहिँ हामीले डेसिमलमा कन्भर्ट गऱ्यो भने त्यही नै हाम्रो एन्सर हुन्छ। कति हुन्छ भन्दाखेरि यो भनेको 15 हुन्छ होइन। हजुरहरूले क्यालकुलेटरबाट चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। मैले यसलाई रिजल्ट प्रिन्ट गरेँ भने के हुन्छ? 15 आउँछ। यहाँ चाहिँ देख्नुभयो कि 15 आयो। हामीले चाहिँ बिटवाइज यो अर अपरेटर गरेको हो। अब त्यही अनुसार हाम्रो अर्को भनेको के छ? बिटवाइज एक्सअर अपरेटर छ होइन, जुन चाहिँ यो पावरले सिम्बल पनि जुन हामीले युज गर्छौँ त्यसले पनि डिनोट गरेको छ होइन। यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यसको दुइटै बिटमध्ये डिफ्रेन्ट भयो भने चाहिँ 1 रिटर्न गर्छ होइन, नत्र चाहिँ 0 रिटर्न गरिदिन्छ क्या। अब यहाँ चाहिँ एउटा एक्जाम्पल दिएको छ होइन, equal to 5, b equal to 3, अनि त्यसपछि सी इक्वल टु ए को पावर बी, अनि प्रिन्ट सी गऱ्यो भने चाहिँ अब चाहिँ 6 दिएको छ क्या। फर्स्ट हामीले एउटा यसको फ्लो सिट हेरौँ होइन कस्तो छ। ओके, बिटवाइज एक्समा चाहिँ हामीले एउटा नम्बर भनेको 5 छ होइन, 0 1 0 1, अनि त्यसपछि यसलाई चाहिँ हामीले बाइनरीमा कन्भर्ट गऱ्यौँ। अनि त्यसपछि अर्को भनेको डेसिमलमा चाहिँ यसको 5 हुन्छ होइन। अब त्यही अनुसार 3 को हाम्रो बाइनरी कति हो? 0 0 1 1 होइन। अब चाहिँ दुईवटा नम्बर चाहिँ सेम छ होइन, भनेपछि हाम्रो 0 भयो। अब यहाँ चाहिँ दुईवटा नम्बर डिफ्रेन्स छ भने चाहिँ 1 हुन्छ, यसमा पनि डिफ्रेन्स छ भने चाहिँ 1, अनि त्यसपछि दुईवटा नम्बर डिफ्रेन्स छ भने चाहिँ 0 भयो होइन। अब यसलाई चाहिँ मैले चाहिँ ओभरअलमा जुन 1 1 0 त्यो भनेको हाम्रो 6 हुन्छ। अनि त्यसपछि यसले चाहिँ कति डिस्प्ले हान्छ? 6 हान्छ क्या डिस्प्ले। अब यहाँ हामी गर्छौँ होइन, बिटवाइज एक्सअर अपरेटर भनेर मैले लेखेको छु। अब मसँग चाहिँ के छ भन्दाखेरि चाहिँ यही म कपी हानिदिन्छु, कन्ट्रोल सी पनि गर्न सक्नुहुन्छ हजुरले होइन। ओके, मैले चाहिँ यहाँ चाहिँ के सिम्बल राख्नुपर्छ? पावरको सिम्बल राख्नुपर्छ होइन। अब मैले डिस्प्ले हान्नुभयो रिजल्ट भन्यो भने सुरुमा लेखौँ कि यहाँ चाहिँ केही चेन्ज हुन्छ होइन। हाम्रो दुईवटा नम्बर यहाँ डिफ्रेन्स छ भने चाहिँ यो 1 हुन्छ, यहाँ पनि 1 हुन्छ, यहाँ पनि 1 हुन्छ, यहाँ पनि 1 हुन्छ है त, किनकि ओभरअली यो सबै डिफ्रेन्स छ भनेपछि यसको एन्सर पनि कति आउँछ? 15 आउँछ है त। ओके, यसलाई रन हानौँ, 15 आएको छ होइन। अर्को भनेको हाम्रो चाहिँ के छ भन्दाखेरि बिटवाइज not भनेर छ होइन, जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यदि 0 छ भनेपछि 1 हुन्छ र 1 छ भनेपछि 0 हुन्छ होइन। अब त्यो नेगेटिभमा पनि हुन सकिन्छ, हामीले चाहिँ 2 एन कम्प्लिमेन्ट गरेर पनि गर्न सकिन्छ होइन। वा डाइरेक्ट हामीसँग एउटा त्यस्तो फर्मुला छ होइन, जसले चाहिँ हामीले डेसिमल भ्यालुमा चाहिँ अगाडि माइनस अनि त्यसको भित्र चाहिँ प्लस 1 गरेर चाहिँ गर्न सकिन्छ क्या। लेखौँ कि बिटवाइज not operator भनेर। अब मसँग एउटा भ्यालु चाहिँ 10 छ होइन, अनि त्यसपछि मलाई चाहिँ यसको नट निकाल्नु छ भने चाहिँ के गर्न सक्छु, एउटा रिजल्ट भन्नुमा चाहिँ मैले चाहिँ यो सिम्बल जुन छ होइन, अनि त्यसपछि ए लेखिदिन्छु होइन। अनि मैले चाहिँ प्रिन्ट रिजल्ट गरिदिएँ भने के हुन्छ, हाम्रो सिम्पली फर्मुलामा जाउँ होइन, अनि हामी डिस्प्ले हान्छौँ होइन। अब ए भनेको चाहिँ सरी रिजल्ट भनेको चाहिँ माइनस अनि त्यसपछि जुन ए प्लस 1 हुन्छ भनिसकेपछि हाम्रो चाहिँ माइनस 10 प्लस 1 भनेको यो भनेको चाहिँ कति हुन्छ, माइनस 11 हुन्छ के। अब मैले यसलाई डिस्प्ले हानेँ भने यसको रिजल्ट कति आउँछ, 11 आउँछ है त। यहाँ देख्न सक्नुभयो माइनस 11 आयो जुन चाहिँ हामीले चाहिँ यसरी चाहिँ फर्मुलामा हालेर गर्न सकिन्छ। अब भनेको चाहिँ अर्को छ लेफ्ट सिफ्ट भन्ने। यो लेफ्ट सिफ्ट भन्ने चाहिँ के हो के, हामीले चाहिँ लेफ्ट सिफ्टमा चाहिँ के गर्छौँ भन्दाखेरि त्यो हाम्रो पछाडिको जुन हुन्छ होइन भ्यालुजको जुन बाइनरी नम्बर हामीले लेख्छौँ त्यसको पछाडि चाहिँ हामीले चाहिँ 0 एड गरिदिन्छौँ क्या, कतिवटा छ त्यही अनुसार चाहिँ है। यदि 3 छ भने चाहिँ तिनवटा 0 एड गर्छौँ होइन, यसमा चाहिँ 2 छ भने चाहिँ यसको चाहिँ सुरुमा हामीले चाहिँ बाइनरीमा कन्भर्ट गर्छौँ 5लाई, अनि त्यसपछि त्यसको पछाडि चाहिँ यदि दुईवटा 0 चाहिँ एड गरिदिन्छौँ क्या, किनकि हाम्रो चाहिँ यहाँ चाहिँ 2 भनेको छ नि, दुईचोटि लेफ्ट सिफ्ट गर भनेको छ नि, यदि तिनचोटि लेफ्ट सिफ्ट भनेको भए हामीले चाहिँ तिनवटा 0 चाहिँ एड गर्थ्यौँ अनि त्यसलाई चाहिँ डिस्प्ले हान्थ्यौँ है त। त्यही अनुसार अनि पछि हामीले त्यसलाई कन्भर्ट गरेर आउटपुट चाहिँ निकाल्न सकिन्छ। र अर्को मेथड भनेको चाहिँ के छ भन्दाखेरि यो जुन बाइनरी नम्बर छ नि यसको कन्भर्ट गरेर गर्यो। अनि अर्को भनेको चाहिँ हामीले जुन डेसिमल नम्बर छ हामीसँग ए इक्वल टु 5 भनेको त्यसलाई चाहिँ मल्टिप्लाई बाई 2 गर्यो भने चाहिँ यसको चाहिँ लेफ्ट सिफ्ट हुन्छ क्या है त। अब यसलाई अझै यहाँ बुझौँ कि चार्टमा पनि क्लियर छ। लेफ्ट सिफ्टमा चाहिँ यसलाई चाहिँ दुईवटा लेस देनले चाहिँ डिनोट हान्छ, अनि त्यसपछि सिफ्ट लेफ्ट भनेपछि मल्टिप्लाई बाई 2 के, यदि हामीसँग 5 छ भने चाहिँ मल्टिप्लाई बाई 2 गर्यो भने चाहिँ त्यसको चाहिँ लेफ्ट सिफ्ट आउँछ। वा हामीले त्यसलाई चाहिँ कसरी पनि गर्न सक्यौँ भन्दाखेरि चाहिँ त्यो 5लाई चाहिँ हामीले पहिला बाइनरीमा कन्भर्ट गर्न पर्यो होइन, त्यो भनेको 0 1 0 1 हुन्छ, अनि त्यसपछि त्यसको पछाडि चाहिँ दुईवटा एड गर्ने 0 के है त। यो भनेको 20 हुन जान्छ यदि हामीले चाहिँ त्यसलाई चाहिँ डेसिमलमा फेरि कन्भर्ट गऱ्यौँ भने। अब हेरौँ कि लेफ्ट सिफ्ट अपरेटर है त, हामीले मेन चिज भनेको यसको सिम्बल चाहिँ बिर्सिनु भएन होइन, दुईवटा कति हुन्छ लेस देन भनेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ डिनोट हान्छौँ। अब मसँग ए इक्वल टु कति छ भन्दाखेरि 10 छ, अनि त्यसपछि रिजल्ट भन्नेमा चाहिँ मैले के गर्नु पऱ्यो भन्दाखेरि मलाई दुईचोटि लेफ्ट सिफ्ट गर्नु पऱ्यो ए को 10को है त, दुईवटा लेफ्ट अनि त्यसपछि कति हुन्छ हाम्रो चाहिँ 2 हुन्छ। अब पहिला बुझौँ कि यसलाई डिस्प्ले हान्नुभन्दा अगाडि चाहिँ म के गर्छु भन्दाखेरि यो जुन ए को डेसिमल छ त्यसलाई चाहिँ बाइनरीमा कन्भर्ट गर्छु। ए इक्वल टु 10लाई चाहिँ म के गर्छु भन्दाखेरि यसको बाइनरी भनेको कति हुन्छ 1 0 1 0। अब यसलाई मैले चाहिँ दुईचोटि लेफ्ट सिफ्ट हान्नुपर्छ, लाइक यसमा चाहिँ 2 गरेँ भने पछाडि चाहिँ दुईवटा 0 एड गर्नुपर्छ 1 0 1 0 0 0 के। अब यो भनेको कति हुन जान्छ भन्दाखेरि 40 हुन जान्छ होइन। हामीले चाहिँ यसलाई कन्भर्ट गर्न सक्छौँ डेसिमलमा। अनि मैले चाहिँ यहाँ रिजल्ट गरेँ भने के हुन्छ, यहाँ चाहिँ 40 देख्न सक्नुहुन्छ होइन। अब अझै यो चाहिँ कन्फ्युजन भयो भने तपाईँहरूले चाहिँ यसलाई फर्मुला पनि लगाउन सक्नुहुन्छ होइन। यसमा चाहिँ हाम्रो फर्मुला छ ए इन्टु 2 को पावर कति लेफ्ट सिफ्ट छ होइन। यदि यहाँ चाहिँ 1 छ भने चाहिँ हामीले 1 राख्न पऱ्यो, 2n भनिसकेपछि हाम्रो अब 10 इन्टु 2 को पावर हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यो फर्मुला पनि लगाउन सक्नुहुन्छ होइन, डाइरेक्टली आउँछ हाम्रो चाहिँ लेफ्ट सिफ्ट है। ओके, मसँग 2 छ भने चाहिँ यहाँ चाहिँ कति हुन्छ, 10 इन्टु 4 हुन्छ, यो भनेको चाहिँ 40 हुन जान्छ है त। ओके, यही अनुसार चाहिँ हामीले चाहिँ क्यालकुलेट गर्न सकिन्छ। अब भनेको अर्को छ है, राइट सिफ्ट भन्ने छ। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ राइटमा सिफ्ट हानिदिन्छ क्या, लास्टको दुईवटा एक्स्ट्राहरू चाहिँ रिमुभ हुन्छ है त। यसमा चाहिँ त्यही नर्मली भन्ने कुरामा लेफ्ट सिफ्टमा पछाडि एड हुन्थ्यो भनेपछि राइट सिफ्टमा चाहिँ हाम्रो चाहिँ त्यो भ्यालुहरू चाहिँ रिमुभ हुन्छ लास्टको। यदि हाम्रो चाहिँ सी इक्वल टु 20 अनि त्यसपछि राइट सिफ्ट 2 छ भनेपछि हामीले 5 आउँछ क्या। अब यसलाई चाहिँ हजुरहरूले कसरी बुझ्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यसको सिम्बल भनेको हाम्रो के हुन्छ, दुईवटा ग्रेटर देन चाहिँ यसको सिम्बल हुन्छ है त। अब चार्टमा हेरौँ कस्तो छ यसको है। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुभयो कि राइट सिफ्टमा होइन, अब डिभाइड बाई 2 को पावर एन भन्दा नि भयो, अब 2ले डिभाइड हान्नु भने नि हुन्छ भनेर छ नर्मली फर्स्टको लागि। अब सुरुमा हामीसँग एउटा छ होइन, डिजिट छ, त्यसलाई चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि बाइनरीमा कन्भर्ट गर्नु पऱ्यो। अनि त्यसपछि जुन बाइनरीमा कन्भर्ट भएको हुन्छ नि त्यो दुईवटा जेरो चाहिँ हटाइदिनु पर्छ होइन, 1 0 1 रिमेनिङ हुन्छ, त्यो भनेको चाहिँ 5 हुन्छ है त। अब यसलाई हामीले कसरी बुझ्दै गरौँ है त कोडमा। अब भनेको तपाईँहरूसँग चाहिँ एउटा छ होइन भ्यालु ए इक्वल टु 20 भन्ने छ। अब सुरुमा तपाईँहरूले रिजल्ट भनेको के लेख्नुपर्छ, ए अनि त्यसपछि दुईवटा राइट सिफ्ट अनि 2 है त। त्योभन्दा पनि अगाडि चाहिँ ए भनेको 20लाई चाहिँ हामीले चाहिँ बाइनरीमा कन्भर्ट गर्नुपर्छ है त। बाइनरीमा कन्भर्ट गर्दा कति हुन्छ 20, यो भनेको 1 0 1 0 0 हुन्छ, 1 0 1 0 0 यही हुन्छ। अब यसलाई चाहिँ हजुरहरूले के गर्नु पर्यो, राइट सिफ्ट हान्नु पर्यो है त। यो भनेको कति हुन जान्छ, 0 0 1 0 1 लेख्दा नि भयो होइन। अब यो दुईवटा जुन जेरो छ हामीले त्यसलाई रिमुभ हानिदिन्छौँ होइन लास्टको दुईवटालाई। अनि त्यसपछि यो भनेको कति हुन जान्छ, 5 हुन जान्छ होइन। मैले प्रिन्ट रिजल्ट गरेँ भने के हुन्छ, यसले चाहिँ 5लाई डिस्प्ले हान्छ क्या, हेर्न सक्नुभयो 5लाई डिस्प्ले हान्यो। अब तपाईँले यसमा पनि एउटा फर्मुला छ होइन, फर्मुला चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो जुन रिजल्ट भन्ने छ नि, म त्यही अनुसार लेखिदिन्छु। यहाँ चाहिँ ए बाई होइन, हाम्रो चाहिँ कतिवटा बिट छ क्या, 2 एस्ट्रिक एस्ट्रिक हाम्रो दुईवटा बिट छ भने चाहिँ त्यसले डिभाइड हुन्छ। भनेपछि हाम्रो चाहिँ अहिले 20 छ, अब यहाँबाट चाहिँ 2 को भनेको 4 हुन जान्छ पावर होइन, सो that 5 आउँछ होइन। अब यही अनुसार नै हामीले चाहिँ गर्न सकिन्छ है त। ओभरअल हाम्रो बिटवाइज अपरेटर यही नै हो होइन। हामीले सबै रन गरेर हेऱ्यौँ होइन, सबै एउटा दुईवटा तिन चार पाँच छ सातवटै है। अब भनेको चाहिँ हाम्रो केही क्वेसनहरू छ त्यो हेरौँ है त। क्वाइक रिफरेन्स टेबलमा चाहिँ हामीले चाहिँ हेऱ्यौँ कि यो अपरेटर एन्ड अनि त्यसपछि यसले चाहिँ यसरी 1 रिटर्न गर्छ होइन, अनि त्यसपछि अर्को भयो, एक्सरको भयो, अनि त्यसपछि नटको भयो, अनि त्यसपछि लेफ्ट सिफ्टको भयो, अनि त्यसपछि राइट सिफ्टको। अब भनेको हाम्रो चाहिँ प्र्याक्टिकल युज छ होइन। अब हामीले चाहिँ कसरी गर्ने होइन रियल लाइफमा युज, त्यो चाहिँ हेर्छौँ है त। फर्स्ट भनेको check even or odd number चाहिँ हामीले चाहिँ चेक गर्न सकिन्छ। यहाँ नम्बर इक्वल टु 7 छ होइन, if num and 1 भयो भने चाहिँ यसले चाहिँ के गर्छ, अड दिन्छ, नत्र चाहिँ के दिन्छ, इभन दिन्छ है त। अझै हामी हेरौँ है त यसलाई पनि। अब हजुरहरूले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यहाँ चाहिँ हामीले चाहिँ practice.py भन्ने बनाउनु पऱ्यो। अनि त्यसपछि यहाँ चाहिँ अब इभन अर अड के सुरुमा भनेको तपाईँले चाहिँ यहाँ चाहिँ एउटा नम्बर राख्नु होइन। अब मैले चाहिँ यहाँ चाहिँ 7 राखिदिन्छु। अनि त्यसपछि यहाँ चाहिँ अर्को भनेको चाहिँ if number and 1 भयो भने चाहिँ हामीले प्रिन्ट अड होइन, एल्स प्रिन्ट इभन के। अब हाम्रो चाहिँ नम्बर भनेको के हुन्छ हेरौँ है त। फर्स्ट भनेको यसलाई चाहिँ हामीले यहाँ चाहिँ कमेन्टमा गरौँ होइन। नम्बर भनेको 7 छ होइन, 7 को बाइनरी नम्बर कति हो भन्दाखेरि चाहिँ 1 1 1 होइन। अनि त्यसपछि हाम्रो 1 छ होइन, जुन भनेको चाहिँ 0 0 1। अब भनेको चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि एन्डको केसमा दुइटै 1 भयो भने मात्र के हुन्छ, 1 हुन्छ भनेपछि सो that हाम्रो 0 0 1 हुन्छ क्या, किनकि फर्स्ट यो 1 छ यो 0 छ भनेपछि 0 नै हुन्छ, यहाँ 1 छ यो 0 छ भनेपछि 0 हुन्छ र लास्टमा 1 1 छ, सो that 1 हुन्छ होइन। अब यो 1 भयो भने चाहिँ के हुन्छ, हाम्रो चाहिँ अड दिन्छ नि, नत्र यसले चाहिँ के दिन्छ, इभन दिन्छ होइन। अब त्यही अनुसार मैले चाहिँ यसलाई हाम्रो चाहिँ 1 हुन जान्छ, सो that यसले प्रिन्ट चाहिँ अड हान्छ है त। यहाँ देख्न सक्यो अड हान्नु। अब मैले चाहिँ यहाँ चाहिँ एउटा 6 राखिदिन्छु होइन। 6 भनेको हाम्रो चाहिँ कति हुन्छ, पहिला हामी यसलाई बुझौँ होइन। यसलाई बाइनरीमा गर्दाखेरि 1 1 0 हुन्छ क्या। अनि त्यसपछि अब यो भनेको के हुन्छ, 0 हुन्छ, 1 0, यो नि 0 हुन्छ, तिनटै 0 हुन्छ क्या। यो भनेको अब भनेको यसले चाहिँ कुन यो कन्डिसन त मिट हुने भएन, सो that यसले प्रिन्ट चाहिँ के हुन्छ, इभन प्रिन्ट हानिदिन्छ क्या। 1 भयो भने अड हानिदिन्छ, 0 भयो भने इभन हानिदिन्छ। त्यही अनुसार चाहिँ हामीले चाहिँ अड र इभन पनि निकाल्न सक्यौँ के है त। जुन नम्बरको पनि हामीले चाहिँ यही तरिकाले निकाल्न सकिन्छ। अर्को क्वेसन हाम्रो के छ भन्दाखेरि चाहिँ swap two number without temp variable भनेको छ नि। हामीले चाहिँ दुईवटा नम्बर चाहिँ स्वाप गर्न सकिन्छ टेम्प भेराइबल पनि नयुज गरिकन के। अब त्यो चाहिँ कसरी गर्ने हेरौँ है त। सुरुमा भनेको चाहिँ हामीले चाहिँ एउटा भेराइबल ए भनेको चाहिँ 10 बनाऊँ होइन, बी भनेको चाहिँ 20 बनाऊँ। अब हामीले चाहिँ स्वाप गर्नु छ होइन, बी भनेको चाहिँ 10 बनाउनु छ, अनि त्यसपछि ए भनेको चाहिँ कति 20 बनाउनु छ के। अब मैले के गर्न सक्छु भन्दाखेरि मैले चाहिँ एउटा ए भनेको चाहिँ के लेख्छु भन्दाखेरि ए अनि त्यसपछि जुन हाम्रो एक्सर हुन्छ होइन, एक्सर बी गर्छु के। अनि त्यसपछि बी भनेको के गर्छु भन्दाखेरि ए एक्सर बी गर्छु होइन। अनि त्यसपछि फेरि एमा के लेख्छु भन्दाखेरि ए एक्सर बी गरिदिन्छु के। अब मैले चाहिँ यो गरेँ भने चाहिँ हाम्रो चाहिँ स्वाप हुन्छ डाइरेक्टली है त। मैले यहाँ चाहिँ अब बी डिस्प्ले हान्यो भने अहिले त हामीसँग 20 छ, तर अहिले चाहिँ 10 दिन्छ क्या, 10 दियो नि। अब त्यही अनुसार मैले यहाँ चाहिँ ए डिस्प्ले गर्नु छ भने चाहिँ प्रिन्ट ए गरेँ भने यसले के दिन्छ भन्दाखेरि हाम्रो चाहिँ 10 दिन्छ, सरी 20 दिन्छ। ओके, यही अनुसार चाहिँ हाम्रो चाहिँ गर्न सक्यौँ है त स्वाप चाहिँ इजिली। अब यसमा चाहिँ के के हुन्छ भन्दाखेरि फर्स्ट भनेको चाहिँ बुझौँ है त। हामीले चाहिँ बाइनरीमा लैजाउँ, ए भनेको कति हुन्छ, ए भनेको हाम्रो 10 भनेको बाइनरीमा कति हो, 1010। अनि त्यसपछि बी भनेको चाहिँ कति हो बाइनरी, जुन चाहिँ 20 हो होइन, 10100। हामीले यो जब डिफ्रेन्ट हुन्छ तब नै यसमा चाहिँ के हुन्छ, 1 हुन्छ भनेर बुझेको थियौँ नि। यो र यो डिफ्रेन्स छ भने चाहिँ यहाँ 1 हुन्छ फर्स्टको, यो 1 र यो डिफ्रेन्स छ भने चाहिँ 1 नै हुन्छ, यो र यो नि डिफ्रेन्स छ भने चाहिँ कति हुन्छ, 1 हुन्छ, यो र यो नि डिफ्रेन्स छ भने चाहिँ कति हुन्छ, 1 हुन्छ। अनि त्यसपछि 0 र 0 पनि के छ हाम्रो चाहिँ सेम छ भनेपछि यो चाहिँ 0 हुन्छ है त। भनेपछि यहाँबाट कति आयो, 1 1 1 1 0 भनेको यो डेसिमलमा चाहिँ हाम्रो 30 आयो क्या, 30 भयो। अब त्यही अनुसार चाहिँ हामीले फेरि चाहिँ के गर्नु पऱ्यो, ए भनेको चाहिँ 30 छ होइन, यसलाई चाहिँ केमा कन्भर्ट गर्नु पऱ्यो भन्दाखेरि बाइनरीमा कन्भर्ट गर्नु पऱ्यो होइन। अब यसलाई बाइनरीमा कन्भर्ट गर्दाखेरि कति हुन्छ भन्दाखेरि चाहिँ यो भनेको चाहिँ 1 1 1 होइन, 1 0 हुन जान्छ। अनि त्यसपछि यसमा बी भनेको चाहिँ त्यही पुरानै होइन, हाम्रो 20 जुन भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि चाहिँ 1 0 1 0 0 होइन। अब 1 2 3 4 5, 1 2 3 4 5 है। अब यसमा हामीले एक्सर नै फेरि युज गर्ने हो भने चाहिँ कति हुन जान्छ भन्दाखेरि अब यसमा 1 र 1 सेम छ भनेपछि 0 भयो। अब 1 र 0 के छ डिफ्रेन्स छ भने चाहिँ यहाँ 1 हुन्छ। अनि त्यसपछि 1 र 1 फेरि सेम छ भने चाहिँ यहाँ के हुने भयो, 0 हुने भयो। अनि त्यसपछि यो 1 र यो डिफ्रेन्स छ भने चाहिँ कति हुने भयो, 1 हुने भयो। अनि त्यस लास्टमा 0 र 0 के छ सेम छ भनेपछि 0 हुने भयो। यो भनेको कति हुन जान्छ हाम्रो 0 1 0 1 0, यो भनेको हाम्रो 10 हुन जान्छ है त। अब त्यही अनुसार हाम्रो ए भनेको माथिबाट 30 भयो, अनि त्यसपछि बी भनेको नयाँ कति भयो, 10 भयो क्या। अब यसलाई फेरि गरौँ होइन। अब यसलाई हामीले चाहिँ फेरि गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ सुरुमा बुझौँ कि ए भनेको चाहिँ कति हुने भयो, जुन 30 छ हामीले चाहिँ यसलाई बाइनरीमा कन्भर्ट गर्दाखेरि 1 1 1 1 0 हुन्छ होइन। अनि त्यसपछि बी भनेको चाहिँ 10 छ होइन, जसलाई चाहिँ कन्भर्ट गर्दाखेरि कति हुन्छ, 1 0 1 0, बीलाई कन्भर्ट गर्दा 1 0 1 0 हुन जाने रहेछ होइन। अब यसलाई नै मैले चाहिँ अब फेरि ए भनेको कति हुन्छ, अब यहाँबाट नयाँ आउँछ होइन। अब हाम्रो चाहिँ बी भनेको कति, एउटा दुईवटा तिन चार पाँचवटा छ, यहाँ चाहिँ 1 2 1 2 3 4 5 यहाँ चाहिँ जम्मा छ भने चाहिँ यहाँ अगाडि एउटा जेरो थप्दौँ। अब हेरौँ है त, यो 1 र यो जेरो के छ, डिफ्रेन्स छ भने चाहिँ यहाँ जेरो हुन्छ होइन अभियसली। अब यहाँ 1 र यो चाहिँ 1 के छ, सेम छ भनेपछि जेरो हुन्छ। अनि त्यसपछि भनेको यहाँ चाहिँ अब भनेको 1 र के छ, जेरो चाहिँ डिफ्रेन्स छ भने चाहिँ 1 हुन्छ। 1 र 1 सेम छ भनेपछि यहाँ के हुन्छ, जेरो हुन्छ। अनि त्यसपछि 1 र यो डिफ्रेन्स छ भनेपछि कति हुन्छ, 1 हुन्छ। अनि त्यसपछि 1 र 1 सेम छ भनेपछि जेरो हुन्छ। अनि त्यसपछि जेरो र जेरो सेम छ भनेपछि कति हुन्छ, जेरो हुन्छ। अब यसलाई मैले चाहिँ 1 0 1 0 0 जुन चाहिँ छ होइन, यो भनेको कति हुन जान्छ, 20 हुन जान्छ कि डेसिमलमा कन्भर्ट गऱ्यो भने। अब यही अनुसार मैले हाम्रो न्यू यहाँ माथिबाट नै आयो के, माथिबाट बी भनेको 10 आयो नयाँ होइन, बी भनेको कति आयो, 10 भयो। अनि त्यसपछि ए भनेको चाहिँ कति आयो भन्दाखेरि ए is equal to कति, 20 आयो। सो that हामीले चाहिँ स्वाप चाहिँ डाइरेक्टली एक्सहरू गरेर चाहिँ गर्न सकिन्छ है त। यो कम्प्लेक्स भएको छ होइन, बट इजिली हामीले चाहिँ बुझ्दै गऱ्यो भने चाहिँ आफूले गर्न सकिन्छ है, त्यति कम्प्लेक्स छैन होइन। ओके, अब मलाई चाहिँ यसलाई मैले डिस्प्ले हान्यो भने अघि नै डिस्प्ले हानिसकेँ, 10 र 20 आयो नि है त। अब हामीले यो पनि बुझ्यौँ। अर्को भनेको हाम्रो लास्ट छ प्र्याक्टिस क्वेसनको लागि होइन, यो चाहिँ हजुरहरूले चाहिँ गर्नुपर्छ। एउटा number a equal to 10 छ होइन, जसको बाइनरी भनेको चाहिँ 1010 हुन्छ। अनि त्यसपछि अर्को ए इक्वल टु 4 छ, जसको बाइनरी भनेको चाहिँ 0100 छ। अब तपाईँहरूले चाहिँ रिजल्टमा गएर निकाल्नु पऱ्यो होइन। पहिला चाहिँ यसलाई चाहिँ राइट सिफ्ट गर्नुहोस् होइन वानले, अनि त्यसपछि एन्ड युज गर्नु, अनि यसमा सुरुमा चाहिँ यो गर्नु होइन, राइट सिफ्ट गर्नु, अनि त्यसपछि लेफ्ट सिफ्ट गर्नु, अनि त्यसको एन्डको रिजल्ट के आउँछ त्यो चाहिँ मलाई चाहिँ डिस्प्ले हानिदिनु है त। Okay, thank you this much for today होइन, लभ you guys.